दर्शकवृन्द नमस्ते। अहिले भने भुन्टी सिरियल भाग 282 आइसकेको छ। 282 एपिसोडमा भने सुकुमायालाई पहिला भिडियोमा खेलाउँछु, फिल्ममा खेलाउँछु भनेर त्यो डाइरेक्टरहरूले लगिसकेका थिए। लगिसकेपछि अनि हिरोनी छान्ने क्रममा अनि धेरै त्यहाँ कुरा भइसकेपछि त्यसपछि त्यहाँ नराम्रै हुन्छ भनेर उनीहरू निस्के। अनि त्यसपछि एउटा गाउँको भाउजू थिइन्, त्यो भाउजू म खेल्छु भन्दै उनले धेरै प्रस्ताव राखेकी थिइन्। त्यसपछि उनी त्यहीँ बसिसकेका थिए। अनि सुकुमायाहरू भने ओख्रेसँग गए सहरतिर, अनि केही पर गएर आइसक्रिम खाइरहेका थिए। अनि आइसक्रिम खाँदाखेरि उनले लगेर लडाएकी थिइन् गाउँको भाउजूले। त्यसपछिबाट उनले गर्छन् कि अब सबै कुरा उनले भन्छन्। त्यसपछि सबै कुरा भनिसकेपछि सबै कुरा अनि त्यो इन्सपेक्टरलाई, पुलिसहरूलाई पनि बोलाउँछन्। बोलाइसकेपछि अनि त्यो बोलाइसकेपछि उनले प्रहरीले उनीहरूलाई छोप्छन्। अनि सब कुरा मैले थाहा पाइसकेँ, तिमीहरूको के कसो गर्छौ भनेर भन्छन्। अनि मैले त त्यस्तो गरेको होइन भन्दै भन्छन्। अनि त्यसपछिबाट भूमिका भने अहिले आफ्नो घर गएकी छिन्। अनि भूमिकाको आमाले भने उनलाई बिहे गरिदिने कुराको निर्णय भइरहेको छ। अनि त्यसपछि भूमिकाको आमाले भन्छन् कि, बालकुमारीले भन्छन् कि अब हामी मिलेर बस्नुपर्छ, अब हामी एक्कासी अब झगडा गरेर बस्न हुन्न, छोरीको बिहेमा आउँदाखेरि मान्छे आउनेले पनि के भन्लान्, अब त म जसरी भए पनि बोल्नुपर्छ भन्दै भन्छन्। भनिसकेपछि उनी जान्छन्। उनी गएर बुढाले भाँडा माझेका हुन्छन्। भाँडा माझेर फिजाने क्रममा उनी गएर हेरिरहेकी हुन्छन्। त्यसपछि भन्छन् कि एकैछिन बस्नु न, तपाईँ किन यस्तो हतार हतारमा काम गरिरहेको, म पनि त सघाउँला हजुरलाई भन्दै भन्छन्। सघाउनु पर्दैन मलाई, तिमीहरूले सघाइसकेका छौ, दिक्क बनाएका छौ तिमीहरूले भन्दै भन्छन्। त्यसपछि अनि अहिले भने भुन्टीको आमा भने हस्पिटलकै क्रममा बसिरहेकी छिन्। हस्पिटलको क्रममा रहँदा भने उनले भुन्टीले आफ्नो गहना बेचेर आफ्नी आमाको उपचारका लागि धेरै खर्च जुटाएकी थिइन्। अनि त्यसपछि भूपेन्द्र भने अहिले निकै बिरामी तनाव रहेको अवस्था रहेको छ। उनले बिरामी कारले हानेको मान्छेलाई अब निकाल्न पर्यो, खर्च धेरै लागिसकेको छ भनेर। अनि त्यो खर्च अब तिरेर कसरी निकाल्ने हो, पैसा पनि छैन भनेर उनी तनावमा हुन्छन्। भुन्टी भने व्रत बस्ने क्रममा रहेकी हुन्छन्, व्रत बसेकी हुन्छन्। अनि भूपेन्द्रले भन्छन् तिमी जाऊ, राम हेर, साथीभाइहरूसँग रमाइलो गर, दिदीबहिनीसँग रमाइलो गर भन्छन्। तर उनी भन्छन् म जान्न, हजुरलाई यस्तो अवस्थामा छोडी म कहाँ जान्छु, आज म हजुरको लागि व्रत बसेको छु, उठ्नुहोस्, फलफुल खानुहोस् भन्छन्। अनि फलफुल अगाडि टकाएर दिन्छन्, अनि पानी दिन्छन्, अनि फलफुलहरू पनि खुवाइदिन्छन्। अनि खुवाइदिइसकेपछि उनी हेरिरहन्छन्, त्यहीँ बसिरहन्छन्। बसिसकेपछि उनले अब के साँच्चीकै कस्तो व्यवहार गर्छन् त, हजुरहरूलाई कस्तो लाग्छ त? अनि त्यसपछि उनीहरू एकदमै अहिले भूपेन्द्र तनाव अवस्थामा भइरहेका हुन्छन्। अनि उनका दाइले फोन गर्छन् भुन्टीलाई, अनि कौसीमा गएर बोलेकी हुन्छन्। अनि भन्छन् खर्चको चिन्ता लिनु पर्दैन बहिनी, पुगेन पनि म फोन गरेर भन्छु भन्छन् टोकलेले। अनि भुन्टीले भन्छन् हुन्छ भन्छन्। अनि त्यसपछि तिनी त्यहीँ बसिरहेकी हुन्छन्। अनि त्यसपछि उताबाट भूपेन्द्र आएर भन्छन् कि के भयो, किन खुसी भइरहेको त मान्छे यहाँ दुखी भएको बेला भन्दै भन्छन्। अनि तिनले सब कुरा भन्छन्। अनि अब तिम्रो गहना बेच्नु पर्यो, गहना बेचेर त्यो मान्छेलाई हस्पिटलबाट निकालेपछि मेरो मन शान्ति हुन्छ बल्ल भन्दै भन्छन्। त्यो भनिसकेपछि भुन्टी झसङ्ग हुन्छन्, उनी रुन थाल्छिन्, अलिकति डराएको हेबिट देखाउँछिन्। अनि त्यसपछि अब उनले के गर्छिन् त, कसो गर्छिन्? अनि त्यसपछि त्यो एक्टिभिटी हेरिरहन्छन्। अनि त्यसपछि भन्छन् तिमीलाई के भयो एक्कासी किन यस्तो भन्दै भन्छन्। त्यो भनिसकेपछि भुन्टीले भन्छन् कि अनि तल कोठामा जान्छन्। अनि तल कोठामा गएर उनी पनि उहीँ जान्छन्। त्यसपछि त्यो गहना मैले बेचिसकेँ, मेरो आमाको लागि उपचार गर्नका लागि मैले बेचेको हुँ भन्दै रुन्छन्। अनि त्यो भनिसकेपछि अब भूपेन्द्र एक्कासी झसङ्ग हुन्छन्। झसङ्ग भइसकेपछि अब उनले केही एक्कासी छाँगाबाट खसे जस्तो हुन्छन् भूपेन्द्र। अनि त्यसपछि उनले किन यस्तो गरेको, मलाई एक फेरा पनि नसोधे कि तिमीले त्यत्रो गहना बेचिसक्यौ होइन भन्दै भन्छन्। भनिसकेपछि अब उनीहरू कसो गर्लान् त? अब भूपेन्द्रले भुन्टीलाई त्यो।
किचन रुममा फालेर हुत्याएका छन्, भुइँमा पछारेकी छिन् भुन्टी। अनि त्यसपछि भूपेन्द्र कोठामा गए अनि तिनी एकदमै रोइरहेकी छिन्। अब हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र साथै सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।